कविताको शीर्षक पृथ्वीको आयु नाप्ने मानिस। उहिले उहिले मुन्दुमको युग थियो। यो चराचर जगत भर्खर चलमलाउन लागेको थियो। उबेला पृथ्वी पनि भर्खर जन्मिएको थियो, कलकलाउँदो थियो। समय झन कलिलो थियो, हत्केलामा लडीबुडी खेल्थ्यो। युगौं युगपछि हावा जन्मियो, पानी जन्मियो, ढुङ्गा र माटो जन्मिए, पहाड र पर्वतहरू बने, रुखपात लहरा पहराले जन्म लिए र एक दिन तिलका दानाहरू रगडिँदा जन्मियो आगो। त्यसपछि देखियो कलकलाउँदो घाम। सनै सनै हावा सुस्तरी सुस्तरी चलमलाउन थाल्यो र यो जगत गतिमा आयो। पानीले बामी सर्न थाल्यो र हार्दिकता जन्मियो। ढुङ्गा र माटोले एक अर्कालाई डह्रो गरी पक्रिन थाले र विश्वास जन्मियो। पहाड पर्वतहरू टक्राक टुक्रुक मिलेर बस्न थाले र मित्रताको सुरुवात भयो। रुखपात लहराले सनै सनै सुन्दरता सिकाए। घामको उज्यालोले सनै सनै हाँस्न र मुस्कुराउन सिकायो। मान्छे सबैभन्दा कान्छो जन्मिएको हो। मान्छे सबैभन्दा कान्छो जन्मिएको हो। तागेरा निङ्वा पुमाङलाई मान्छे बिना यो जगत सुहाएन। के के नपुगे जस्तो भयो, के के नसुहाए जस्तो भयो भन्ने लागेपछि मान्छे बनाएको हो ईश्वरले। मान्छे कतिसम्म घमण्डी हो भने एक दिन ईश्वरले सुन चाँदीले सबसे सुन्दर मान्छे बोलायो, बनायो र बोलायो। मान्छे कतिसम्म घमण्डी हो भने एक दिन ईश्वरले सुन चाँदीले सबसे सुन्दर मान्छे बनायो र बोलायो। केही गरे बोलेन। खरानी र सुलीले कुरूप अनुहार बनायो, तब बल्ल बोल्यो। सायद यहीँबाट मानिसमा कुरूपताको सुरुवात भएको हुनुपर्छ। उबेला मान्छे हर तरहले कमजोर थियो अरूभन्दा। खुर्सानीको बोटमा भर्याङ लाएर चढ्थ्यो, बाख्राको बड्कौलामा भारी बिसाउँथ्यो, गोब्रे च्याउमा ओत लाग्थ्यो, जुम्राको मासु काट्थ्यो, लिखाको राना निकाल्थ्यो, तरुलको पातमा घाम ताप्थ्यो र उन्युको रुख बन्चरेले ढाल्थ्यो। बिस्तारै बिस्तारै ढुङ्गे युग हुँदै आजको पुँजीवादी युगसम्म आइपुग्यो। क्लासिकल हुँदै उत्तर आधुनिकतावादसम्म आइपुग्यो। होमोसेपियन्सदेखि अत्याधुनिक रोबोटिक सोफियासम्म मान्छेले यात्रा गरेर आइपुग्दा आफूलाई अद्भुत परिवर्तन गर्यो। एक दिन मान्छेले गम्यो, एक दिन मान्छेले गम्यो र सबैभन्दा अग्लो हुने कुटिल योजना बनायो। संसारका नराम्रा र अप्रिय स्वभावहरूले आफ्नो योजनाको सुरुङ बनायो। सबै सबै हिँड्ने उन्मुक्त बाटोमा एम्बुस थापिदियो। मान्छेले बिस्तारै रुखको उचाइ, भेलको आक्रोश, सूर्यको राप, आँधीको चकचक र घामको खतरनाक ईर्ष्या लियो र सबैको लहलहाउँदो खुसीमा खडेरी ल्याउन थाल्यो। यसरी सबैसँग नराम्रा स्वभावहरू एक एक सापट्टि मागेर आफ्नो मस्तिष्कलाई समृद्ध बनायो। अनेक जुक्ति, बुद्धि र षड्यन्त्रले आफ्नो घमण्डको उचाइ अझ बढायो र उन्मत्त साँडे बनायो आफूलाई। समयको लामो अन्तरालमा अनिष्टको आँधी बेहेरी चल्न थाल्यो। त्यो आँधी र हुन्डरीलाई मानिसले आफ्नो चोर औँलामा नचाउन थाल्यो। यसरी मान्छेहरू एक एक गर्दै खलनायकमा परिणत भए, राक्षस भए। एकपछि यसपछि हो मान्छे बाहेक यो दुनियाँमा सबै सबैको दुर्नियति सुरु भएको। हजारौं सालपछि मानिसमा घमण्डै घमण्ड मात्र बाँकी रह्यो र यिनैका डाँडा थुम्की र नागीहरूले संसारमा सबैका निम्ति आँखी डाहीको कालो धुवाँ मान्छेको टुप्पीबाट पुतपुताउन थाल्यो। यसरी मान्छेको मुलायम ओठको छेउमा दारा पलायो, नानीहरू डोर्याउने औलामा नङ्ग्रा पलायो, सुदूर भविष्य हेर्ने आँखामा अनिष्ट भरियो, अभिभावकत्व बोक्ने खुट्टामा चोर बाटो टाँसियो, मस्तिष्कमा क्षोभ, क्रोध र घमण्डको ऐजेरू पलायो। त्यसपछि मानिसले हरेक बिहानीको खबर लिएर आउने कोठेबारीका रुपी र भँगेरासँग रिस उठ्यो र प्रत्येक वसन्त आएर बस्ने आलुचाको हाँगा काटे। उनीहरूले जंगलका अग्ला अग्ला रुखहरू यसकारण ढाले कि मान्छेलाई नसोधी रुखले अग्लो भएर आफ्नो स्वाभिमानमा धावा बोल्यो। धोन्द्रे र बुढो रुखसँग यसकारण ईर्ष्याले जल्नु पर्यो कि आफ्नो छोटो आयुको अघि यिनीहरूले किन यति लामो आयु बाँचेका। पहाडहरू युगौं युग इमान्दारिता सिकाएर बसेका तपस्वी हुन् भन्ने जब मान्छेले जान्यो, छुल्याहा र हेपाहा स्वभावको मानिसलाई यो पटक्कै पचेन र पहाडको छातीमा डोजरको दाराले उधिनेर मुटु झिक्न थाले। नदीहरू स्वच्छ र कलकलाउँदा मनका प्रतीक हुन् भन्ने जब मानिसले थाहा पायो, तबदेखि मस्तिष्कको प्रदूषण खन्याएर उसको अनुहारमा एसिडको कालो धब्बा पोत्न थाले। भकिम्लोको रुखबाट आगो टिपेर एक दिन उसैको खुट्टामा झोसेर हिँड्यो मानिस।
ए यहाँ हाम्रो कार्यक्रम छ।
यसरी मानिस प्रकृतिलाई जोत्ने होडमा, यसरी मानिस प्रकृतिलाई जित्ने होडमा लाग्यो। पृथ्वीको आयु समेत आफ्नो खल्तीमा लिएर हिँड्न थाल्यो। आज त्यहाँबाट यहाँसम्म आइपुग्दा, ढुङ्गे युगदेखि उत्तर आधुनिक युगसम्म आइपुग्दा सबैलाई जित्न निस्किएको मानिस बर्बादीको डिलमा उभिएर आफ्नै धराप हेरिरहेको छ।
के पो भन्नुभयो? ए होइन, आज आइसक्नु भएको छ।
र निष्कर्ष त यो
ए होइन, निकालेर ल्याइसकेपछि तपाईँहरूमा।
छ कि सबैको आयु आफ्नो हातमा लिएर बसेको मानिस आज सबैभन्दा खतरनाक सङ्कटमा छ।
होइन, यही छु डाँडामा, यही डाँडामा छु भन्छु।
Thank you, धन्यवाद।